नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरको साथ सुनिरहनु भएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 2 बजे बस्ने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। गएको मंगलबार बस्ने भनिएको बैठक नेकपा एमालेका पालिका तहको अधिवेशन परेका कारण स्थगित गरिएको थियो। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्दै आएको छ। आजको बैठकमा पनि अवरोध गर्ने एमालेको तयारी छ। एमाले आफ्नो पार्टीले कारवाही गरेका 14 सांसदको सूचना सभामुखले नटाँसेर पक्षपातपूर्ण व्यवहार गरेको भन्दै संसद बैठक अवरोध गर्दै आएको छ। सर्वोच्च अदालतले आजका लागि 8वटा इजलास तोकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आजका लागि आफू सहितका 8वटा इजलास तोक्नु भएको छ। सोमबारदेखि सर्वोच्च अदालतका न्यायाधीशहरूले इजलास बहिष्कार गर्दै आएका छन्। सोमबार र मंगलबार प्रधान न्यायाधीश राणाले आफ्नो लागि इजलास गठन गर्नुभएको थिएन, तर बुधबार उहाँले आफ्नो एकल इजलासमा 5वटा निवेदनमा सुनवाई गर्नुभएको थियो। आजको लागि पनि उहाँले आफ्नो एकलसहित 8 इजलास तोक्नु भएको छ। प्रधान न्यायाधीश राणामाथि न्यायिक विचलन, राजनैतिक भागबण्डा तथा भ्रष्टाचारमा संलग्न भएको आरोप छ। राजीनामाको माग गर्दै न्यायाधीशहरूले इजलास बहिष्कार गरिरहेका छन्। यस्तै नेपाल बार, सर्वोच्च बार तथा केही पूर्व प्रधान न्यायाधीशहरूले उहाँको राजीनामा मागेका छन्। आजका 167 मुद्दाको पेशी तोकिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अबको 6 महिना अर्थात् चैत्र मसान्तसम्म सबै नेपालीलाई निशुल्क रूपमा कोभिड-19 विरुद्धको खोप पुर्याउन अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धी केन्द्रको समन्वय केन्द्रको आज बसेको पहिलो बैठकमा प्रधानमन्त्री देउवाले दाताहरूसँग मागेर या किनेर भए पनि यो वर्षको अन्त्यसम्म सबै नेपालीलाई निशुल्क खोप लगाउन निर्देशन दिनुभएको छ। यसै वर्षभित्र सबै नागरिकलाई निशुल्क खोप वितरण गरिसक्ने सरकारी लक्ष्य पूरा गर्न विभिन्न देशहरूबाट निशुल्क या खरिद गरेर भए पनि खोप ल्याउनतर्फ लाग्न अधिकारीहरूलाई प्रधानमन्त्री देउवाले निर्देशन दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने थप आउन लागेको खोप बारेमा जानकारी पनि दिएको छ। जसअनुसार चीनबाट थप 40 लाख भेरोसेल खोप तथा अरू देशबाट थप 40 लाख मोडर्ना र 47 लाख फाइजर खोप आउने क्रममा रहेको छ। मालदिप्सबाट पनि 2 लाख डोज कोभिड विरुद्धको खोप ल्याउने तयारी भइरहेको पनि बताइएको छ। सुनको भाउ तोलामा 400 रुपैयाँ बढेको छ। सुनको भाउ आज तोलामा 92,400 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 92,000 रुपैयाँ तोकिएको थियो। चाँदी आज पनि हिजो जस्तै तोलामा 1250 रुपैयाँ कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपालको उत्तरी नाका रसुवागढीबाट विद्युतीय माइक्रोबस आयात गरिएका छन्। सहरी क्षेत्रलाई केन्द्रित गरी व्यवसायीबाट आयात गरिएका 22वटा माइक्रोबस बुधबार साँझसम्म नेपाल भित्रिएका हुन्। माइक्रोबसको सिट क्षमता 12 रहेको छ। चीनबाट दिन प्रतिदिन सवारी साधन आयात भइरहेको र दशैं लगत्तै भित्रिएको माइक्रोबसको भन्सार प्रक्रिया पूरा गरी गन्तव्यतर्फ पठाइसकिएको रसुवा भन्सार कार्यालयका सूचना अधिकारी नरेन्द्र प्रसाद चौधरीले जानकारी दिनुभयो। दशैं अगावै 100 विद्युतीय कार आयात भएका थिए भने पछिल्लो समय माइक्रोबस आयात हुने क्रम बढेको भन्सार कार्यालय टिमुरेले जनाएको छ। महोत्तरीको गौशालामा नक्कली नोटसहित एकजना पक्राउ परेका छन्। प्रहरीले गौशाला बजारबाट 8,97,435 रुपैयाँ नेपाली रुपैयाँ र 2,80,929 भारतीय रुपैयाँ सहित गौशाला नगरपालिका 9 डुबर बन्नाका सकुन महतोलाई पक्राउ गरेको छ। सकुन तरकारी व्यापारी हुन्। तरकारी किन्ने क्रममा किसानलाई नक्कली नोट दिएपछि घटना बाहिर आएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। आजै जलेश्वरमा पत्रकार सम्मेलन गरी पक्राउ परेका बारे सार्वजनिक गर्ने तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। महाकाली नदीमा डुङ्गा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा एकजना बेपत्ता भएका छन्। मृत्यु हुनेमा बैतडीको शिवनाथ गाउँपालिका 1 13 वर्षीय मिना साउद रहेकी छन्। यस्तै शिवनाथ 1 8 वर्षीय सन्दीप साउद बेपत्ता भएको बैतडीका प्रहरी प्रवक्ता दर्शन खड्काले जानकारी दिनुभएको छ।
महाकाली नदी स्थित बैतडीको शिवनाथ गाउँपालिका 1 खाँडघाटमा हिजो बेलुका 10 जना सवार डुङ्गा दुर्घटनामा परेको हो। दुर्घटनामा मिना र सन्दीप बेपत्ता रहेकोमा मिनाको शव आज बिहान महाकाली नदी किनारामा फेला परेको प्रहरीले जनाएको छ। बेपत्ता सन्दीपको खोजी कार्य भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा भएको विरोध प्रदर्शनमा 4 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। पूर्वी सहर लाहोर नजिकै भएको विरोध प्रदर्शनमा सुरक्षाकर्मीले बल प्रयोग गर्दा भएको झडपमा 3 सुरक्षाकर्मी मारिएका छन्। घटनामा 263 जना घाइते भएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। प्रतिबन्धित तेहरिक ए लबैक पाकिस्तान TLP पार्टीको र्याली सुरक्षाकर्मीले नियन्त्रणमा लिन खोजेपछि सो झडप भएको बताइएको छ। सो र्यालीले राजधानी इस्लामाबादतर्फ जान थालेपछि सुरक्षाकर्मीले नियन्त्रणमा लिन खोजेको पन्जाब प्रहरीले जनाएको छ। आफ्ना नेता साद रिजवीलाई सुरक्षाकर्मीले हिरासतमा लिएसँगै पाकिस्तानमा सो पार्टीले केही दिनदेखि लगातार विरोध प्रदर्शन गर्दै आएको छ। सुरक्षाकर्मीले रिजवीलाई गत अप्रिलमा नियन्त्रणमा लिएको थियो। र अन्त्यमा खेल समाचार। ताजिकिस्तानमा जारी एफसी 23 वर्ष मुनिको एसियन कप फुटबलको छनौटमा आज नेपालले घरेलु टोलीको सामना गर्नेछ। नेपाल र ताजिकिस्तान बीचको खेल रिपब्लिकन सेन्ट्रल रङ्गशालामा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। छनौटको समूह बीमा रहेको नेपाल पहिलो अङ्कको खोजीमा छ। जारी प्रतियोगिताको पहिलो खेलमा नेपाललाई बलियो टोली इरानले 40 रनले हराएको थियो। ताजिकिस्तान भने लगातार दोस्रो जितको खोजीमा रहनेछ। पहिलो खेलमा उसले लेबनानसँग हराएको थियो। समूहमा 3-3 अङ्क जोडेको इरान र ताजिकिस्तान शीर्ष 2 स्थानमा रहेका छन्। अङ्कविहीन लेबनान तथा नेपाल पुच्छरमा छन्। छनौट चरणको अन्तिम खेलमा नेपालले लेबनानसँग आगामी आइतबार खेल्नेछ। समूहको शीर्ष टोली एफसी 23 वर्ष मुनिको एसियन कपका लागि छनौट हुनेछन्। 11 समूहको दोस्रो हुने मध्ये उत्कृष्ट 4 टोली पनि एसियन कपमा छनौट हुनेछन्। यो 23 एसियन कप अर्को वर्ष जुन 1 देखि उज्बेकिस्तानमा हुनेछ। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेसाब खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार।